नमस्कार। 213औं भानु जयन्ती यसपटक कालिका मन्दिरको प्राङ्गणमा बसेर हामी मनाउँदैछौँ। यहाँ रसुवा जिल्लाका विभिन्न स्रष्टा सर्जकहरूसँगै भानु जयन्तीलाई सम्झाउँदै उहाँको ग्रन्थहरू अथवा उहाँको काव्यहरू वाचन गर्दै मनाउने क्रममा छौँ। अब भने सुनौ स्रष्टा सर्जकहरूकै कुराकानी रेडियो लाङटाङ 90.3 मेगाहर्ज र रेडियो लाङटाङको आधिकारिक फेसबुक पेज र रेडियो लाङटाङको युट्युबमा पनि सुन्न सक्नुहुनेछ।
गए आश्रम छ आफ्नो जहाँ। दर्शन सब मुनि पत्नीको गरिलिन् श्री जानकीले
हजुर, म एकैछिन।
शिष्यलाई अराई वाल्मीकिजीले सीताजी बस नै भनी दासी स्थान असल तयार गरिदिए शिष्यहरूले पनि। यस्तारी सीताले बसेर रहँदा केही काल बिते त्यो जसै सीता गर्भवती थिइन् र उबख दुई पुत्र जन्मे तसै। कस्ता पुत्र भने श्रीराम सरीका रूपमा त लक्ष्मण पनि जन्मे पुत्र सीताजीका ध्वनि सुनि कसरी वाल्मीकिले सुनि। खुसी भइकन गए सबै, खुसी भइकन ती सबै तीहरूको नाम राखिदिनु भयो। यस्तो ठ्याक्कै दोहोरी है, मिस्टेक हुने भयो। सीताले बसेर रहँदा केही काल बिते थियो जसै सीता गर्भवती थिइन् र उबखत दुई पुत्र जन्मे तसै। कस्ता पुत्र भने श्रीराम सरीका रूपमा त लक्ष्मण पनि जन्मे पुत्र सीताजीका दुई भनी श्री वाल्मीकिले सुनि। खुसी भइकन गई विचार गरी सबै सीताजीका पुत्रको संस्कारपूर्वकले गरेर लवको नाम राखिदिनु भयो। शत्रुघ्नले तलबाट सबै मारी आए उही दिन ताली सैन्यबारी। बालसायन ऋषिले यति सुनिसकी प्रश्न गरे यो अनि श्रीरामले किन त्याग्नु भयो अघि सीता एक धोबीको बात सुनि। धोबीले पनि केही तत्त्व नभई दोष दिन सक्थ्यो कहाँ, विस्तार गर्नु मलाई फेरि यो शङ्का पर्यो मनमा। यस्तो प्रश्न सुनेर शेषजी पनि भन्छु म कारण भनी भन्छन् कारण जो परेर विपत्ति पाइन् सीताले पनि। जो त्रेतायुगमा अघि सुन ऋषि लङ्कापुरीको पति राजा रावणले टिकट घर घरै ज्यादा बढायो अति। केही दिन पुगेर नारदजीले भन्दा भए यो अनि महाराज ऋषिहरू त वनमा कर सोधिँदैनन् भनी। भन्दा रावणले त दूतहरू जो भेज्यो वनैमा नि त मागे कर ऋषिहरूले भनिदिए केही छैन हामीसित। काटी लान्छु रगत पनि भनी भने लैजाऊ भन्दामा लिए काटी रगत घडाभरि गरे यो बात ऋषिले त। मृत्यु हुन्छ अवश्य रावणजीको यसै घडाले गरी भन्दा बाँधी घडा लगेर सवाल भन्दा भए त्यसै गरी। लैजाऊ अहिले नराख घरमा सागर कटाई पर गाडी आऊ सुवर्णको घडा भनी हुकुम दिए गर।
राखी विमानमा चली गए, पुगे जनकपुरमा। गाडी फर्की गएर पानी नपरी हाहा पर्यो राज्यमा। गर्छु यज्ञ भनेर सोही भूमिमा सुनका हलाले गरी भूमि धोसन जोतदा सुन घडा निस्क्यो जसै देवी गरी। खुब राम्री झलमल्ल तेज भएकी देखि खडा सब रहे। पहिला छोरी भइने यी मेरी भनी जो राजा जनकले कहे। भूमिदेखि जन्मदा जनहरू भूमि सुत भन्दथे, तिनै नाम प्रसिद्ध छन् भनियो आश्चर्य सम्बन्धते। सियादेखि प्रकट भइन् भनी सीता नाउँ गराइदिँदा, नाउँ जानकी राखियो जनककी छोरी भएका हुँदा। हस् त, धन्यवाद। मैले यति नै।
नारद सत्यलोक पुगी गए लोक गरौँ हित भनी। ब्रह्मा ताई थिए परे चरणमा खुसी गराए पनि। कसो छौ तिमी सोध भन्छु म मनी मर्जी भयो थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। हे ब्राह्मण जति छन् शोभा शोभा सबै सुनिरहेछु कछु। बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका नीच मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्लान् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्लान् असल हो भनी। कोही जन त परश्रीमा रत हुनन् कोही त हिंसामा। देहलाई त अधम जानिरहनन् नाति पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् श्रीलाई देवता सरी। मान्नन् पितृ र मातृलाई कोही खूब शत्रु सरीका गरी। धन्यवाद। म यति सके।
जनालाई शक्ति सिर्जना चेतना समाज 113 213औँ भानु जयन्ती समारोहका देखि नै नमन। आज यस कालिका मन्दिरमा हुन गइरहेको भानु जयन्ती पाठ गर्ने कोसिस गर्दछु, सबैले सुनेर साथ दिनुहोला।
नाम पनि भनिदिनु होला ल।
ए मेरो नाम दुर्गा देवी देवकोटा। मेरो घर चाहिँ कालिका गाउँपालिका 5 नम्बर वडा। म चाहिँ जिबजिबे गैरीगाउँ चौतारा भक्ति अनुष्ठान समाजको चाहिँ अध्यक्ष। राम र भरतको विलाप भन्ने ठाउँबाट चाहिँ म यो रामायण पाठ गर्न गइरहेको छु। देख्या पाउ परेको गभरी बहँदा अश्रुधारा झरेको, सबै राज्य तृष्णा बराबर गरिकन बहुतै आफूमा मन धरेको। यस्तो देखि कृपाले भरत कन तहाँ काखमा राखिलिया, जस्तो मन हो भरतको बुझिकन रघुपतिले खूब कृपा दृष्टि दिया। सीतापति माईका चरणमा राखेर शिर फेरि पिता कहाँ छन् किन आज देख्दिन यहाँ क्या गर्दछन् कता भन्दै खोजी गर्या पिता कन तहाँ श्री रामजीले तसै। सविस्तार वशिष्ठले गङ्गा स्नान गरी फेरि फिरेर मणिमा आएर बस्दा भया। ताई सीतारामका चरण तलमा शिर पनि धरी अयोध्यै लैजान्छु भनिकन ठुलो मन शुभ गरी। भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्यामित हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्य को हुँ। यो गादी त यही हजुरकै हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुनन् यज्ञ बहुत गरिकन सम्पूर्ण लोकको पनि ताप हरिनन्। तपोती छोरासित राज्य छाडी जानु असल हो त छँदैछ झाडी। बेला त यो होइन जान वनमा, मेरो त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सधैँ जाओस्, मेराई मातासित रिस नआओस्। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत झर्दै रोया भरतले जब पाउमा गई, बोल्या प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जिद्दी, फिर्नु असल छैन न काम न सिद्धि। जान्छु म वनमा तिमी फर्की जाऊ, त्यस राज्यको काम तिमीले चलाऊ। रामले बनाइ गई मुनि भेष धर्नु, यहाँ भरतले बसी राज्य गर्नु। भन्ने पिताको जब सुन्न पाया, आज्ञा उसैले वन जान आया। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परिबिन्ती लाया। हे नाथ पिता हुनु मतिहीन भएका, स्त्रीका तर साह्रै बसमा परेका। उनले भन्या थिए भनी राज्य छाडी जानु असल होइन आज झाडी। ख्यामित बहुत बिन्ती छ फर्की जाऊ, फर्कन्न भन्ने त जवाफ नपाऊ। यस्तो भरतले जब जिद्दी लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्किन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। खुब सत्यवादी पिताजी थिया, साँच्चै उनीहरूले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। उत्तर प्रभुको सुनि दुःख माने, फेरि चरणमा परिबिन्ती लाया। फिर्नु होस् ख्यामी त बिन्ती गर्छु, यस दण्ड कारण विषय म जान्छु। यस्ता वचन सुनि भरतजीलाई फेरि हुकुम भो तिमी फर्क भाइ। यो राज्य साट्या पनि हो, यो राज्य साट्या पनि हुन्छ झुटो, हे भाइ गर्छौ किन आज फुटो। नारायण। यति गाना चाहिँ।
भानु जयन्ती उत्सव जन्म उत्सवको उपलक्ष्यमा कालिका मन्दिरमा सम्पूर्ण प्रमुख अतिथि म हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। आदो राम गमन पनादि गमनम चन्द्रिकाम सनिचरम वैदेही हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्धरणम समुद्र तरणम लङ्कापुरी दहनम तस्यै रावण कुम्भकर्ण मरणम यो तत्त्व रामायणम। दृश्य जति हो सब जान्नलाई श्री व्यासदेव ऋषिको वरदान पाई जस्तो छ लोक तब सञ्जयले सुनाए। यो बात फेरि धृतराष्ट्रजीले सुझाए। यो पुण्य भूमि कुरुक्षेत्रमा जुटेका सङ्ग्रामको मन शुभ मनमा उठेका। हे सञ्जय ती कुरुले र पाण्डवैले के के गरे भन तिमी उही बात अहिले। भन्छन् ती सञ्जय ती पाण्डवका फौजको देखे सुयोधनजीले जब पिबट्यो। आचार्य द्रोण गुरुका कै सामुमा लागे सुध्याउन ती भूपति पद तहाँ। हेर्नुहोस् गुरु श्री गुरुजी श्री पाण्डवका फौजमा के के हो सब यो बताऊ अहिले सुन्छु मैले यहाँ। अब छोटो भन्ने कुरो आइरहेछ। अब अहिले मैले परिचय दिएको थिइनँ, अब मेरो परिचय दिन्छु है। प्रदेश नम्बर 3 रसुवा जिल्ला गाउँ चिप्चिबेमा बस्ने ब्राह्मण हुँ पौडेल धर कामोती सानिया। पिताको शुभ नाम श्री खरनाथ छोरो उहाँकै मेरो रत्न प्रसाद नाम पनि हो दुर्गा भजन मैरौँ। तीन भाइहरू छौँ यसै बखतमा श्री टङ्कनाथ माइला जेठा पूर्ण प्रसाद नाम पनि हो छैनन् काइला काइला। हस्त धन्यवाद।
म यसमा 5 मिनट मात्रै समय लिन्छु। समय मिल्यो भने मेरो मोहन कोइरालाका लामा कविता भने जस्तो लामो कविता पनि छ, समय रह्यो भने मात्रै म प्रस्तुत गर्छु। विशेष गरी सबैलाई थाहा छ, तर तैपनि अब भानु जयन्ती भनेको छ, वास्तवमा भानु कहाँ जन्मेका थिए, यिनको कृतिहरू के के थियो, किन हामी यिनलाई चाहिँ अझै पनि स्मरण गरिराखेका छौँ भन्ने कौतूहलता जाग्नु पनि स्वाभाविकै हो आजको दिनमा। उहाँ चाहिँ विशेष गरी 1871 असार 29 गते तनहुँको रम्बा चुँदी भन्ने गाउँमा जन्मनु भएको र धनञ्जय बुवाको नाम, धर्मावती आमाको नाम र श्रीकृष्ण आचार्यबाट घरमै संस्कृत व्याकरण र साहित्यको विषयमा पर्याप्त ज्ञान लिनुभएको मान्छे हुनुहुन्थ्यो उहाँ। विशेष गरी आज यो पर्व विशेषले पनि रामायण चाहिँ विशेष गरी उहाँले यो रामायणलाई चाहिँ यो अध्यात्म रामायण विशेष गरेर रामायण पनि सबै रामायण होइन, अध्यात्म रामायणलाई चाहिँ संस्कृतबाट उहाँले नै अनुवाद गरेर नेपाली भाषामा ल्याइदिनु भएको भएर संस्कृत नबुझ्ने मान्छेहरूले पनि त्यसपछि चाहिँ घर घरमा गाउन थाल्नुभयो। अब विशेष गरी यो अध्यात्म रामायणभित्र सबै विज्ञ दाईहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूको अगाडि म एउटा सानो बालकले यति भन्ने धृष्टता गरेँ, माफ गर्नुहोला। विशेष गरी रामलाई भगवान विष्णु र सीतालाई शक्तिको रूपमा स्वीकारिएको छ अध्यात्म रामायणमा। अब रामायणभित्र पनि थुप्रै थुप्रै रामायणहरू छन्, धेरै रामायणहरू छन्, जस अन्तर्गत जस्तो अध्यात्म रामायण अन्तर्गत 7वटा काण्डहरू रहेछ। बालकाण्ड, जसमा भगवान रामको जन्म, उनको बाल्यकालदेखि त्यसपछि बाल्यकालको कुराहरू र सीतासँगको बिहाको प्रसङ्ग त्यसमा छ। अब यो अन्तर्गत अर्को अयोध्याकाण्ड छ, वनवास घोषणा र भरतको व्याकुलताको प्रसङ्ग छ। अरण्यकाण्डमा वनवास बसाई सुपर्णखाको नाक काटेको र सीता हरण गरेको प्रसङ्ग छ। किष्किन्धा काण्डमा हनुमान र सुग्रीवसँग रामको भेट र बलिवध भएको कुरा छ। सुन्दरकाण्ड अन्तर्गत हनुमान लङ्का गमन, सीता भेट र लङ्का दहनको प्रसङ्ग छ। युद्धकाण्डमा राम र रावणको युद्ध र रावण वध गरेको कुरा छ। र यसै गरी उत्तरकाण्डमा रामले राज्याभिषेक गरेको, सीता वनवास गएको र लव र कुशको जन्म भएको जस्ता प्रसङ्गहरू चाहिँ यो रामायणमा उल्लेख गरिएको छ। विशेष गरी यति मात्रै होइन, भानुका अन्य थुप्रै कृतिहरू छन्, जस्तो भक्तमाला। यो भक्तमाला चाहिँ त्यतिखेरको समय र परिवेश अनुसार ईश्वरको भक्ति र वैराग्य भावले भरिएको थियो। त्यसको सार भनेको चाहिँ मानव जीवन क्षणभङ्गुर छ, धन सम्पत्ति र घमण्ड स्थायी छैनन्, लोभ लालच त्याग सत्कर्म र ईश्वरको आराधना गर्नुपर्छ है, तब मात्र मानव जीवन सार्थक हुन्छ भन्ने सन्देश चाहिँ यसले दिएको छ। त्यसै गरी अर्को छ प्रश्नोत्तरी, जीवनोपयोगी नैतिक शिक्षा दिने कृति हो, धेरै पढिसक्नु भएको होला।
संस्कृतको प्रश्नोत्तर रत्नमालिका भन्ने किताबलाई यो पनि ट्रान्सलेट गरेको किताब हो, नेपालीमा उल्था गरेका हुन्। जस्तो को शत्रु भन्दा आफ्नै इन्द्रिय हो, सुखमा के छ भन्दा सन्तोष, सन्तोष जस्ता समाजमा सदाचार, सत्य र अनुशासनको सन्देश दिएको छ। अर्को वधु शिक्षा छ, तत्कालीन समयको पारिवारिक बेमेलको कुराहरू लिएको छ, जीवनलाई व्यवस्थित कसरी बनाउने भन्ने उद्देश्यले भरिएको काव्य हो यो। एक दिन यसको प्रसङ्ग चाहिँ कस्तो रहेछ भने तारावती पन्त भन्ने एकजना छिमेकी रहेछन्, उनको घरमा सधैँभरि कलह भइरहने, सासू र बुहारीको बिचमा चाहिँ एकदम कलह भइरहने र त्यो समाजलाई नै त्यसले समस्या बनाइराखेको प्रसङ्गलाई लिएर वधु शिक्षा, नयाँ दुलही भएर घर आइसकेपछि सासूको अन्डरमा रहेर पनि कसरी काम गर्नुपर्छ अनि सासूले पनि बुहारीलाई चाहिँ कस्तो खालको व्यवहार गर्नुपर्छ त भनेर त्यो शिक्षा दिने खालको चाहिँ एउटा कृति। त्यस्तै गरी फुटकर कविताहरू छ उहाँको, कान्तिपुरी नगरी भन्ने। यो कान्तिपुरी नगरी चाहिँ विकृति, भ्रष्टाचार, ढिलासुस्तीको खण्डन गर्दै न्यायको सन्देश दिने र त्यसै अन्तर्गत चाहिँ काठमाडौँको सुन्दरताको वर्णन गरेर आफ्नो देश र माटोप्रति गौरव गरेका छन्। अब रामायणहरू धेरै छन्, समय हुने हो भने अर्को बसाइहरूमा हामी यो विषयमा धेरै चर्चा परिचर्चा गरौँला। विशेष गरी इन्डियातिर पनि रामायणहरू थुप्रै रामायणहरू फरक फरक नामका, अनि कुन रामायणले के पुगाएको छ, कतिसम्म कुरा उल्लेख गरेको छ भन्ने कुरा चाहिँ हामी अर्को बसाइमा। म भानुको सम्झनामा कविता नलेखा धेरै भयो, म त्यस्तो ठुलो साहित्यकार पनि होइन, मन पराएर पढ्ने मान्छे मात्रै हुँ। यहाँ शिवराम सर हुनुहुन्छ, छन्दको विज्ञ। मैले यसलाई अनुष्टुप लयमा ढाल्न मात्रै खोजेको छु। अनुष्टुप लयकोमा बनाउन खोज्दाखेरि शब्दको लय चाहिँ अलिकति तरङ्गित भएको छ। कहाँ गयौ तिमी भानु विकल छ यो जन, रुँदैछन् आज यी आमा दुखेको छ कता मन, भुलेर आफ्नो भाषा त हिँडेका छन् सबैजना, कहाँ गयो त्यो गौरव, कहाँ गयो त्यो सिर्जना, बगाइदेऊ तिमीले यहाँ त ज्ञानको नदी, सधैँ नै जनका ओठे गुन्जियोस् काव्य यो सधी, सबैका घरमा नित्य रामायण बनोस् कि, हराए आज ती श्लोक बनेका छन् सबै दुखी, सिकाउने तिमी भानु भाषा र कला गौरव, हामी त भुलेर हिँड्यौँ देशको आफ्नो सौरभ, बिर्सिए युवाले आज चिनारी यो स्वदेशको, बिउजाउ फेरि हे भानु पहिचान यो देशको, सजाएर कति माला हुन्न है भानुको मती, बचाऊ भाषा साहित्य राखेर आफ्नो स्थिति, नेपाली मनमा सधैँ नेपाली शब्द नै बलोस्, हाम्रो यो जगमा नीति सधैँ नै सत्य चाहिँ चलोस्, प्रतिज्ञा आज यो हाम्रो नेपाली जन जुट्नेछन्, बचाई आफ्नो भाषा त युवाहरू नै उठ्नेछन्, हे भानु कोटी नमन हाम्रो यो सानो मनको, सदा झैँ रहिरहोस् आशिष यो माटो जन जनको। धन्यवाद।
परिचयबाट सुरु गर्छु। मेरो नाम रुद्रप्रसाद ओझा, 1 कालिका 2 कालिका स्थान रसुवामा बस्छु। म हालसालै आफ्नो पेसाबाट निवृत्त भएर अहिले शिक्षण पेसाबाट निवृत्त भएर अहिले आफ्नो पुरानो पेसालाई सम्झँदै र अब यस्तै कार्यक्रमतिर सहभागी हुँदै आउन थालेको छु। धन्यवाद। म आज सुन्दरकाण्डका भानुभक्तको चाहिँ भानुभक्तद्वारा रचित नेपालीमा चाहिँ उल्था गरिएको सुन्दरकाण्डका केही कुराहरू को बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। भानुभक्त साँच्चै भन्नुपर्दा संस्कृत वाङ्मयका चाहिँ नि ज्ञाता थिए। उनीले त्यसैलाई नेपालीमा सबैले बुझुन् भनेर वाल्मीकिद्वारा रचित रामायणलाई नेपालीमा उल्था गरेर नेपाली जनजिब्रोमा के रहेछ त रामायण भनेर चिनाउने महत्त्वपूर्ण योगदान गरेको भएर नै भानुलाई हामीहरूले यसरी आज कविको रूपमा मनाउन थालेको कुरा यहाँहरूलाई मैले अवगत गराउन चाहन्छु। किन मनाइयो त भन्ने सन्दर्भमा मैले यति कुरो भने। र अब यस अन्तर्गत उनीहरूले चाहिँ के के गरे त भन्दा अहिले नै हाम्रो शिशिर सरले बताइसक्नु भएको छ भानुको जीवनीको बारेमा। उहाँ तनहुँको रम्गा भन्ने ठाउँमा, रम्गाको चुँदी भन्ने ठाउँमा जन्मनु भएको थियो 1871मा। आज हामी 213औँ भानु जयन्तीको स्मरण गरिरहेका छौँ। र अब चाहिँ उहाँले के के गर्नुभयो त भन्ने कुराहरू धेरै कुरा अहिले शिशिर सरबाट आइसकेको छ। मैले चाहिँ नि नेपालीमा अनुवादित 18 काण्डहरूमध्येको सुन्दरकाण्डको केही जानकारीहरू यहाँहरूलाई गराउन गइरहेको छु, जसमा यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला। समुद्र लङ्घन भनेको समुद्र पार गर्दाको कुराहरू छन्। सङ्कल्प, जम्बावानले हनुमानलाई आफ्नो असाधारण शक्ति सम्झाइदिएपछि उनी असाधारण शक्तिका छन् भन्ने कुरो उनलाई थाहा रहन्छ। त्यो सम्झाइदिएपछि हनुमान विशाल रूप धारण गरी सीताको खोजीमा लङ्कातर्फ समुद्र पार गर्न उफ्रिन्छन्। बाटोमा मौनाक पर्वतको विश्राम गर्न आग्रह गर्छ, तर हनुमानले आफ्नो कर्तव्यलाई प्राथमिकता दिन्छन्। त्यसपछि सुरसा र सिंहका जस्ता बाधाहरूलाई बुद्धि र बलले पार गर्छन्। त्यसपछि दोस्रो स्टेपमा छ लङ्कामा प्रवेश गरे उनले। लङ्काको द्वारमा लङ्किनी नामकी रक्षकसँग, लङ्काको रक्षकको रूपमा बसेकी थिइन् लङ्किनी नाम गरेकी राक्षसनी, उनको सामना हुन्छ, उनीसँग चाहिँ लडाइँ हुन्छ र उनले सामना गर्छन्। हनुमानले उनलाई परास्त गरेपछि लङ्किनीले लङ्काको विशाल विनाश नजिक आएको सङ्केत दिन्छन्। त्यसपछि हनुमान सानो रूप धारण गरेर राति लङ्का नगरीमा प्रवेश गर्छन्। त्यसपछि 3 नम्बरमा छ सीताको खोजी हुन्छ। हनुमानले रावणको दरबार, महल र विभिन्न स्थानमा सीताको खोजी गर्छन्, तर भेट्दैनन्। अन्ततः अशोक वाटिकामा दुखी अवस्थामा बसेकी माता सीतालाई देख्छन्। राक्षसीहरूले उनलाई धम्काइरहेका हुन्छन् र रावणले विवाहका लागि दबाब दिइरहेका हुन्छन्। एकछिन ध्यान दिएर सुनिदिनु होला, ध्यान दिएर सुनिदिनु होला, गफ अहिले गरौँला, महत्त्वपूर्ण कुरा छ, यहाँ सुन्नै भनेर हामी आएका हौँ। श्रीरामको सन्देश, श्रीरामले चाहिँ दिएको सन्देश हनुमानले चाहिँ सीतालाई दिने क्रममा हनुमानले रुखमाथिबाट श्रीरामका गुणगान सुनाएर सीताको विश्वास जित्छन्। त्यसपछि श्रीरामको औँठी मुद्रिका दिएर आफू रामका दूत आएको प्रमाण प्रस्तुत गर्छन्। सीताले चूडामणि दिएर, चूडामणि भनेको रामको चाहिँ विशेष उपहार थियो, दिएर सीतालाई आफ्नो सन्देश पुर्याउन आग्रह गर्छिन्। अब त्यसपछि पाँचौँ स्टेपमा छ अशोक वाटिकाको विनाश। श्रीरामको शक्ति देखाउन हनुमानले अशोक वाटिका ध्वस्त पार्छन्। रावणका धेरै बलिया योद्धाहरूलाई परास्त गर्छन्। अन्ततः ब्राह्मणास्त्रको सम्मान गर्दै आफूलाई बाँधिन दिन्छन् ताकि रामायणसँग प्रत्यक्ष भेट गर्न सकौँ। छैटौँमा छ रावण दरबारमा, रावणको दरबारमा हनुमानले निर्भीक भएर सीतालाई सम्मानपूर्वक फिर्ता गर्न सल्लाह दिन्छन्। रावणले रिसाएर उनको हत्या गर्न चाहन्छन्, तर विभीषणले दूतको हत्या गर्नु अधर्म हुने बताउँछन्। त्यसपछि रावणले हनुमानको पुच्छरमा आगो लगाउन सन्देश दिन्छन्। 7 नम्बरमा छ लङ्का दहन। हनुमानले आफ्नो चलिरहेको पुच्छरको प्रयोग गरेर लङ्काका धेरै भवनहरूमा आगो लगाइदिन्छन्। त्यसपछि अशोक वाटिकामा फर्केर सीताको सकुशल क्षेम बुझ्छन् र समुद्र पार गरी श्रीराम कहाँ फर्किन्छन्। शुभ समाचार लिएर हनुमानले श्रीरामलाई सीताको अवस्था सुनाउँछन् र चूडामणि अर्पण गर्छन्। श्रीराम अत्यन्त हर्षित हुन्छन् र लङ्कामाथि अभियानको तयारी सुरु गर्छन्। सुन्दरकाण्डबाट प्राप्त हामीले के के कुराहरू पाउँछौँ त भन्दाखेरिमा मैले छोटकरीमा भन्दैछु। भगवानप्रतिको अटल भक्ति सबैभन्दा ठुलो शक्ति हो। आत्मविश्वास, साहस र धैर्य भए असम्भव काम कुनै पनि हुँदैन भनेर चाहिँ भन्न खोजिएको छ। बुद्धि र विनम्रता बलभन्दा पनि प्रभावकारी हुनसक्छ भनेर यसले चाहिँ ज्ञान दिन खोजेको छ। सत्य र धर्मको मार्ग अन्ततः विजयी हुन्छ भनिएको छ। कठिन परिस्थितिमा पनि आशा र विश्वास कहिले गुमाउनु हुँदैन भनेर यसो भनिएको छ। अन्तमा धार्मिक परम्परा सुन्दरकाण्डको नियमित पाठले मनमा साहस, शान्ति र सकारात्मकता बढ्ने विश्वास गरिन्छ भनेर मैले चाहिँ यो सुन्दरकाण्डको समरी यहाँहरूमाझ प्रस्तुत गरेँ।
एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही, हातमा चामर प्रभु चामर लिई प्रभुकन तहाँ हाँक्थिन् समीपमा गई। आकाश मार्ग बहुत खुसी हुँदै नारदजी तहीँ गया। नारदजी कन दण्डवत गरी तहाँ रामजी बहुत खुस भया। संसारी मथिया बडो हुन गया, दर्शन मिले त्यो जसै, यो भाग्य दरियो हो बुझे पनि यहाँ दर्शन मिलेको उसै। मैले गर्नु छ काम कौन हजुरको, चाँडो आज्ञा होस्, त्यो काम सिद्ध गरौँला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाफ सोही बमोजिम दिया। नारदले बहुतै गरे तुति तहाँ रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गरे त्यो पनि ब्रह्माको भिनती लिई हजुरमा आइरहेछु भनी। भूको भारम दुष्ट मारी हरुला जान्छु अयोध्यामा, यस्तो हो तर गादी दिन दशरथ राम राजाजीका मन भयो। ख्वामितले अब राज्यमा भुलिदिया भार हर्नु काम त रह्यो। नारदका यी वचन सुनि खुसी भई उत्तर प्रभुले पनि जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भनी। ख्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तिन फेरा प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मन यसै लहडमा गयो। यस्तो मन हुनको र डाकी गुरु थिए यस्तो हुकुम भो पनि भोलि राज्यमा दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयोसँग रया जो जो कहन्छन् गुरु सो सो चिज झटपट तयार गर अबर सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ साथै गुरुका रया। चाहन्छन् जति चिज ती खोज्नु गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराई राघवजीका साथमा वशिष्ठै गया। पहिल्यै श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु, यिनका हुन् यी गुरु भनेर यी सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भयाकै म हुँ, गुह्यै खुल्छ भनेर डर हुन गयो धेरै कुरा क्या कहूँ। खोल्या छैन म गुह्य चुप्प रहौँला सब जान्दछु तापनि, जानी जानी म बिन्ती गर्न अहिले आया हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो। पृथ्वीमा सुखला हौस हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जितेर आज उपवास गर्नु सीताले सँगै, आज्ञा पाऊ जान्छु काम छ बहुतै सब काम विचार्छु मगै। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फेर जसै गया थिए पनि, रामले लक्ष्मण थिए भने म तिमीलाई काम गर्न दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुस हुनिन् भनी त जो समाचार बताउँदै गया। राजाले त खतम गर्या दिन भनी क्या गर्दछिन् कैकेयी, यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई।
छोट्याउनु होला है।
कौशल्या पनि यो विचार गरी त्यहाँ गर्थिन् पूजा देवीको, देउताका मनमा भन्या ठहरियो काम विघ्न गर्नु निको। हस्त नमस्कार।
बेत्रावतीमा सरले मलाई जानकारी गराउनु भएको 7 बजेदेखि 9 बजेसम्म भनेर, 9 बजेसम्म कार्यक्रम भएपछि फर्किन भ्याइहाल्छु भनेर आएँ। म फर्किनुपर्ने हुनाले अब यो प्रमुख अतिथि भन्ने माला पनि भिराइदिनु भयो, दाम्रो लगाएर राखिदिए मान्छे फुत्केर भाग्नुपर्ने बनाइदिनु भयो। मैले धेरै चर्चा गरिनँ, भानुभक्त आचार्य हजुरहरू सबैले यहाँ यस्तो चर्चा गरिसक्नुभयो। मलाई त के लाग्छ भने अवसर पाउने, प्रेरणा पाउने हो भने अघि मैले त्यहाँ रत्नप्रसाद बुवाको परिचय सुने, उहाँको भानुभक्त रामायण त हामी सबै पाठ गर्छौँ, उहाँले त आफ्नो परिचय नै अर्को भानुभक्तीय रामायणको छन्दमा, शार्दूल विक्रीडित छन्दमा हामीलाई सुनाउनु भयो। यसै गरी लेख्दै जानुभयो भने यहाँहरूभित्रको कवित्व, यहाँहरूभित्रको भावना फल्दै फुल्दै जाने हो भने यस्ता रामायणहरू, यस्ता रचनाहरू, यस्ता कृतिहरू अनेक अनेक फुल्नेछन्। म यहाँहरू सबैलाई शुभकामना भन्छु। र मैले एउटा कविता वाचन गर्ने, अब यहाँ आएर बसेपछि एउटा कविता भानुभक्तको सन्दर्भमा वाचन गर्छु, शार्दूल विक्रीडित छन्दको भानुको सम्झना भनेर म सुरु गरेँ। कालो बादलको प्रमाद छलको उन्मत्त छाया मनी चिर्दै निर्मम अन्धकार युगको सद्भाव फुलको बनी जन्म्यौ, हे प्रतिभा र अर्पण गर्यौ साहित्यमा जीवन यात्रा अक्षरको अनन्त पथको साथी बनिन् सिर्जना। भाषाको लयबद्ध गुन्जन बन्यौ, आलीहरूमा फुल्यौ, पाखा खेत किसानको रहरमा बालीहरूमा फुल्यौ। भाषाको अविराम सेवक बन्यौ, भाषासँगै अग्लियौ, नेपाली घर गाउँको रहरिलो आशासँगै अग्लियौ। नेपाली मनमा सुधा सुमनमा झङ्कारमा छौ तिमी, चेलीको सुख दुःखमा विरहमा संस्कारमा छौ तिमी। बन्दै रामकथा तरङ्गित सधैँ पालीहरूमा तिमी, बस्छौ नित्य पवित्र फूल फलका थालीहरूमा तिमी। भाषा फूल टिपेर छन्द बलले उन्दै रह्यौ एकता, आफू जेल बस्यौ तथापि अरूको बुन्दै रह्यौ एकता। भाषा मानक मानवीय ममता राष्ट्रियताको कसी पोखियौ शुभ वर्ण अक्षर बनी सद्भावनाको मसी। तिम्रो सुन्दर मार्ग चित्र अहिले पछ्याउँदै हिँड्छु म, लेख्यौ कालजयी सुरम्य कविता त्यो गाउँदै हिँड्छु म। बोकी रामकथा उड्यौ तनहुँको आकाशभन्दा पर, बोकी रामकथा उड्यौ तनहुँको आकाशभन्दा पर। भाषा भाव कला र पौरख मिली आफै बन्यौ सागर, भाषा भाव कला र पौरख मिली आफै बन्यौ सागर, आफै बन्यौ सागर। हस्, धन्यवाद।
बालुन गाई सम्झन्छौ नि भानुलाई। उनकै गाथा बनाएर बालुन गाई सम्झन्छौ नि भानुलाई।
तैपनि आदिकवि भानुभक्त आचार्यलाई सम्झिएर उहाँको जीवनीको बारेमा म केही भन्न चाहन्छु। विक्रम सम्वत 1871मा गण्डकी अञ्चलको तनहुँ जिल्लामा चुन्दी रम्गा भन्ने ठाउँमा उहाँको जन्म भएको हो र बुवा धनञ्जय आचार्य, माता धर्मदेवी र हजुरबुवा श्रीकृष्ण आचार्य। उहाँ चाहिँ ब्राह्मण परिवारमा जन्मनु भएको र आफ्नो बाल्यकाल हजुरबुवा मार्फतबाट, जसलाई जीवा भनिन्छ, जीवा भनेर चाहिँ सम्बोधन गरेको पाइन्छ, जीवाको मार्फतबाट उहाँले आफ्नो बाल्यकालको चाहिँ ज्ञान हासिल गरेको हामी पाउँछौँ। जति पनि अक्षर आरम्भ गर्ने कुरामा भानुभक्त आचार्यले आफ्नो जीवा मार्फतबाट बाल्यकालदेखि नै शिक्षा हासिल गरेको र सानो उमेरमा उहाँले कविता जे कुराको पनि गर्दाखेरि कवितालाई कविता मार्फतबाट चाहिँ व्यक्त गर्ने भएर उहाँले बिस्तारै बिस्तारै सबैले त जे कुरामा नि कवितामा जान्ने छस्, तैँले भनेको कविता तँलाई कसैले पनि जित्न सक्दैन यहाँ, त्यस्तो खालको कवि भइसकिस् त भनेर उसको सहपाठीहरूले नि भन्ने क्रममा ऊ त्यसबाट पनि प्रभावित हुँदै उसले कविताहरू जे आफ्नो नामको परिचय दिँदादेखि लिएर हरेक कुरामा आफ्नो कविता मार्फतबाट व्यक्त गर्ने भएर अनि पछि शिक्षा हासिल गर्नको लागि बनारसमा लगियो। बनारसमा संस्कृत शिक्षा चाहिँ उनले हासिल गरे। संस्कृत भाषामै उनले धेरै कुरा त्यतिखेरको समयमा संस्कृत र उर्दू भाषामा मात्रै यो पुस्तकहरू आउँथ्यो। यो संस्कृत र उर्दू भाषा बाहेक अब नेपाली भाषा त्यति बोलिन्थेन र त्यस्तो भाषाहरूमा कुनै पनि यो धर्मग्रन्थहरू लेखिएको पाइन्थेन। त्यति बेलाको समयमा उनको दिमागमा अब यसलाई चाहिँ नेपाली भाषामा लेख्न पायो भनेदेखि सर्वसाधारणले गाउँ गाउँमा घर घरमा मानिसहरूले चाहिँ रामायण पढ्न पाउँथे, सजिलो हुन्थ्यो भन्ने हिसाबले चाहिँ उनको सोच आयो। त्यो अनुसार नेपाली भाषालाई खस भाषाको रूपमा लिइन्थ्यो, खास गरी विकसित भाषाको रूपमा लिइन्थेन। र त्यसो भएको कारणले पनि उनले नेपाली भाषाको उत्थानको निम्ति उनले नेपाली भाषामा यी रचनाहरू लेख्न सुरु गरे। उनले थुप्रै रचनाहरू लेखे, भक्तमाला, प्रश्नोत्तर र वधु शिक्षा आदि थुप्रै कृतिहरू उनले नेपाली भाषामा लेखेर नेपाली साहित्य जगतमा उनले नाम राख्न सफल भए। उनकै यो योगदानले गर्दाखेरि आज तपाईँ हामी सबैले रामायण अथवा अरू ग्रन्थहरू चाहिँ उनको कृतिहरू चाहिँ हामीले पढ्न पाएका छौँ। यति भन्दै म आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रामजीका सँग बस्यो खाली अयोध्या गरी। फेरिनन् त रघुनाथसँगै फेरिएला जानन् चलाउला सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौँला नगई। यस्तो सुरमुनमा। धन्यवाद। अब आफ्नो केही।
दुःख कतै नहोस् प्राणी सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहे पछिका देउता सरी भइरहन् भन्ने चिन्तनले लगाएर निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। डुब्दै गर्भ र कुम्मी पाकहरूमा हरदम उभिँदा मुख बोल्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हाले, यही बेला पुरुषार्थ केही नगरे पर्ने छ धोका भरे। श्रीनारायणको दया हुन नगई सत्पुण्य धेरै नभई यस्तो मानिस देह यो जगतमा पाइन भाग्य नभई। भित्तै सुन्न भनेर कान बनिए के गर्नु यी कुण्डल, दानै गर्न भनेर हात बनिए बाला बिरिके फल। जिब्रो पन्न र मन्त्र जप्न बनिए न स्वादका खातिर, यो चोला उपकार गर्न बनिए सिँगारमा केसर। हस्त।
कैलाश दरबारमा नाना रत्न सुवर्णका पलङमा स्वामीजीका पासमा जमलाप गरी अघिल्तिर सरी सान्ने मणाधरी लाइन सोध्दै पार्वती चरणमा पस्रेर बिन्ती गरी। हे शम्भु करुणा निधान भगवान, हे प्राणनाथ हे प्रभु, लीला रावका ममा गरी दया धेरै सुनाउनु भयो।
तैपनि हुन्न सुन्न मन लाग्दैछ हे शङ्कर। श्री सीतापतिको पवित्र गुणले कहिले गाइन्छ र? पारिजात र कल्प पछि दुवै श्रीरामका पासमा ल्याए भूतलमा कसरी कसले आएछ केही बाटोमा। हस्त धन्यवाद।
हुँदै पनि भगवान श्री भगवानै भन्नुपर्छ, जसले संसारलाई उज्यालो दिन सक्ने, जसले संसारलाई बदल्न सक्ने जो भयो उसैको ऊ भएको नाम भगवानै हुने हो। हामी कुनै मानिस र भगवानको भेदभाव होइन। पहिला जन्मदैमा एकजना जन्मिनु भएको हो, राम्रो काम गरे, जति राम्रो काम गर्ने राम्रो ठाउँमा पुगे, नराम्रो गर्ने अलिक तल झरे, त्यति मात्रै भएको हो। भनेदेखि आज हामी यो ठुलो अवसरमा जुटेका छौँ। यो चटारोलाई पनि हामीले स्थायी स्थगित गरेर हामी आज यो सबैसित भेटघाट हुनु, जमघट हुनु, श्री रामायणका कथाहरू सुन्न पाउनु यो हाम्रो भाग्यको कुरा हो। र श्री कालिका देवी भगवतीका मन्दिरमा फेरि कस्तो संयोग, यता राम भानुभक्तको पनि जयन्ती र यता कालिका मन्दिरको पनि दर्शन गर्न पाउनु यो अहोभाग्य हो। र यो भाग्यले सधैँभरि आउँदैन। र भगवान ईश्वर प्रभु परमात्माले सबैको कल्याण गरून्, सबैका मनोकाङ्क्षा सिद्धि हुन्, सबैलाई दुःख नहोस्, कष्ट नहोस्। र भगवान श्री रामचन्द्र भगवान जस्तै अब ठुल्ठुला व्यक्तिहरूले जस्तै अब वेदलाई पहिला थियो एकै वेद थियो, म देवी भागवतको चारवटा श्लोक भन्छु, एकै वेद थियो, अगाडि पढाउने थिएन केही पनि, हुनन् ब्राह्मण अल्पबुद्धिका छिका पढ्नन् कसरी भनी, तीमाथि करुणा गरेर जसले एक वेदलाई अनि चारै वेदहरू बनाइदिनु भयो होला सजिलो भने। वेदव्यासले जम्मा एक वेदलाई चार वेद बनाइदिनु भयो। भानुभक्तले अग्नि भन्ने साथीहरूले उसलाई उसमा नेपालीमा ग्रन्थ गरिदिनु भयो। र पो अहिले हामीले भजन कीर्तनहरू श्लोकहरू उनका नामहरू गाउन सक्यौँ। हामीलाई संस्कृति भएदेखि पढ्नै गाह्रो हुन्थ्यो, हामीले पढेका छैनौँ। भनेदेखि यस्ता प्रभु परमात्माको कुरा गरेर त केही साध्य छ र कसले गर्न सक्छ, कसैले पनि सक्दैन भन्दै म अब चारवटा श्लोक भगवानको गाउँछु। समय पनि सिद्धिन लागिसकेछ, अबेला भइसकेछ हामीलाई। लङ्कापुरी सकल खाक गरी सैन्य मारी, फेरि समुद्र सहजै बिराई वारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कन खूब सहाया। भन्छन् श्री रघुनाथ ओहो यी हनुमानले खुब ठुलो काम गर्या, एक्लै गइकन रावण दिबिरको सेखी नैले हर्या। त्यत्रो छार समुद्र कुदिकन फेर खाक गर्नु लङ्का नि, को सक्ला सब डर छन् जुन जति छन् इन्द्रादि देवता पनि। सुग्रीवका सब मन्त्रीमा यी सरीको होला न कोही भया, छोरा रावणको निभाइकन ता सामने उसैका गया। शोकले सेवकले जति गर्नुपर्छ सहज जति सब सेवा यिनैले गर्या। सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो ताप हर्या। वीर हुन् यी हनुमान र कुदिकन गई कुदेर आया यहाँ, यो सागर कसरी तरी म अहिले पहुँचन्छु लङ्कामा। गहिरो छ र समुद्र यो छ बिचमा, आलमा अनेक जन्तु छन्, त्यो सागर कसरी तरिन्छ भनी खुब आतिन्छ मेरो त मन। रावणलाई कसरी मारौँ कसरी तारौँ यी फौजो भनी, चिन्ता हुन्छ कसरी पाउँछु अहो मेरी राघवका वचन सुनिकन तहाँ सुग्रीव अगाडि सरी गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी भनेर जुन हनुमानले अब छार समुद्र तरेर पार गरेर अब जस्तै राक्षसनीको मुखबाट पनि त्यत्रो त्यत्रो सकसहरू खपेर गएर सीताका समाचारहरू लिएर राम कहाँ आउनुभयो भनेदेखि यस्ता यस्ता वीर पुरुषका कहानी कथाहरू धेरै छन्।
किन इन्द्रले अब यही सल्खा मलाई गयो। श्री सीतापति माथि बाउती धरियो सल्खा गरे तिनी जसै लाग्नु शिवले बताउन कथा श्री रामजीको तसै। भयो जानी बेला मकन मिलिगो राज्य वनको भरतले राज पाए मै बसी गरुन् राज्य उनको। बिदा भौ माता खुसीसित म जाने छु वनमा, चाँडै फिर्ने छु म बिरह नरहोस् कति मनमा। सुनि कौशल्याले नैनभरि आँसु पनि धरी भन्दी भइनै प्रेमले तिमी कन बिदा कसरी। बिदा तिमलाई कि कसरी कन म दुःख सौला, बरु प्राणै छाडी जमपुरीमा जाइरौँला। बरु प्राणै छाडी जमपुरीमा जाइरौँला। राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई पातका अन्तरमा लुकेती हनुमान रुखा उपरमा गई। राम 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 यति मात्र बोलिरहँदी देखेर साना भई पातका अन्तरमा लुकेती हनुमान रुखा उपरमा गई, रुखा उपरमा गई।
मरिगयो ता लक्ष्मणको मन तब अरू पर रिस हुन गयो। नजर दी रामज्यूमा अरूसँग पर्याको रिस बढाई गर्या बिनती राम थै अब भरत झैँ गर्दछु लडाइँ। अब यो रामायणको विषयमा हामी जति चर्चा गरे पनि हामी यो सकिँदैन र आफ्नो प्रस्तुतिको लागि चुड्का भजन समूहका रसुवाका अध्यक्ष रेशम लामिछानेलाई म हार्दिक अनुरोध गर्दछु र हामी यस पछाडि।
विश्वोत्पत्त्यादिहेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्थी हरे प्रसीद, प्रसीद मातर जगदखिलस्य, प्रसीद विश्वेश्वरी पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य। कालिका आमा भगवतीको रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथ नाथाय सीताय पतये नमो नमः। सीताय पतये नमो नमः। मोबाइलमा गरौँ सबले साथ, मोबाइलमा गरौँ सबले साथ। 90.3 लाङटाङ रेडियो, रेडियो लाङटाङ 90.3 मेगाहर्ज, लाङटाङ एफएम 90.3 मेगाहर्ज। मोबाइलमा सबले गरौँ सर, मोबाइलमा सबले गरौँ सर। 90.3 लाङटाङ एफएम 90.3 मेगाहर्ज, लाङटाङ एफएम 90.3 मेगाहर्ज, सुनौ 90.3 मेगाहर्ज। नारायण जय श्री राधे।
ताली बजाउनु होला है, ताली बजाउनु होला।
अब म आदिकवि भानुभक्तको छोटो सम्झना गर्न चाहन्छु। भानुभक्त नेपालीका अमूल्य हुन् गहना, भानुभक्त नेपालीका अमूल्य हुन् गहना, उदायौ यस धरतीमा आदि कवि असार 29मा। उदायौ यस धरतीमा आदि कवि असार 29मा। हाम्रा राष्ट्रिय विभूति अमर तारा, हाम्रा अमूल्य धन, राष्ट्रिय विभूति अमर तारा, हाम्रा अमूल्य धन। छैन ज्ञान विवेक अधुरो, राखे केवल सम्झना। छैन ज्ञान मेरो विवेक अधुरो, राखे केवल सम्झना। भानुभक्त स्वयं जन्म लिनुभयो असार 29मा, बासै बस्न गइन् सरस्वती मुखमा, प्रख्यात तिनै लोकमा। बासै बस्न गइन् सरस्वती मुखमा, प्रख्यात तिन लोकमा। ढुङ्गे कालमा पनि कविजीले लय सिकाइदियो, ढुङ्गे कालमा पनि कविजीले लय सिकाइदियो। नेपाली इतिहासमा नमेटिने राष्ट्रिय विभूति भयो, इतिहासमा नमेटिने राष्ट्रिय विभूति भयो। घाँसीका पनि ती विचार सुन्दा उत्साह मनमा भयो, घाँसीका ती विचार सुन्दा उत्साह मनमा भयो। प्राणीका हितका निमित्त कविके सुन्दर सपना रह्यो, प्राणीका हितका निमित्त कविको सुन्दर सपना रह्यो। झिम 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 कराउँछ झ्याउकिरे असारको मासमा, झिम झिम ज्योति छर्दछन् जुनकिरे ओसाइला फाटमा। भाषा संस्कृतलाई सहजै लेखेर नेपालीमा, भाषा संस्कृतलाई सहजै लेखेर नेपालीमा, लेख्नुभयो रामायण असल सम्पूर्ण काण्डमा, लेख्नुभयो रामायण असल सम्पूर्ण काण्डमा। लेख्नुभयो महाभारत शुभकथा रामका बयान खुब गरे, पायौँ पढ्न ती धर्मशास्त्र कविता नासो पायौँ धेर थरी, नासो पायौँ धेर थरी। राम राज्यदेखि लिएर 14 वर्ष वनवास, रामको सीता हर्दिनु। राम राज्यदेखि लिएर 14 वर्ष वनवास, रामको सीता हर्दिनु। राम सीता लक्ष्मण र मित्र हनुमान रावणलाई मारिदिनु। यस्ता अदम्य शक्तिले लेख्ने सक्दैन को भाषा धनी, यस्तो अदम्य शक्ति लेख्ने शब्दै कोषका धनी। यस्ता धुरन्धुर आदि कविको भुल्न कहाँ सक्छु नि, यस्ता धुरन्धुर कविको भुल्न कहाँ सक्छु नि। नेपाली इतिहासका महापुरुष तिमी ईश्वरै सरी, हाम्रा दिव्य ज्योति अमूल्य गहना बिर्सौँला कसो गरी, हाम्रा दिव्य ज्योति अमूल्य गहना बिर्सौँला कसो गरी। तिम्रा ती अमूल्य पुस्तकहरू नासो छोडेर कति, फेरि जन्मी आऊ यो देशभूमिमा, खाँचो छ तिम्रो अति। आओ फर्की यो देशभूमिमा, खाँचो छ तिम्रो अति। यस्तो अमृत तुल्य रचना गर्ने आदि कविलाई हार्दिक हार्दिक श्रद्धा सुमन पुष्पा अर्पण तस्बिरलाई, केवल तिम्रो तस्बिरलाई। सम्झँदै रूप तिम्रो आँखा चिम्म गरिकन, सम्झँदै रूप तिम्रो आँखा चिम्म गरिकन, शिर झुकाई पाउमा पुष्पाञ्जली समर्पण, शिर झुकाई पाउमा पुष्पाञ्जली समर्पण। चन्द्र सूर्य रहेसम्म बडो संस्कृति अझै छन्, बडो संस्कृति अझै छन्। भानुभक्त अमर रहन् पुस्तौँ पुस्ता रहेसम्म, भानुभक्त अमर रहन् पुस्तौँ पुस्ता रहेसम्म। आदि कवि भानुभक्त तिम्रो महिमा बताउन को सक्छ, आदि कवि भानुभक्त तिम्रो महिमा को बताउन सक्छ। भानुभक्त नेपालको शान, यही माटोको आमाको सन्तान। भानुभक्त नेपालको शान, यही माटो आमाको सन्तान। जहाँ नजर पुग्दैन रविको, त्यही नजर पुग्छ कविको। रामायण श्लोक मन पर्ने नेपाली मन मनमा बास गर्ने, रामायण श्लोक अति मन पर्ने नेपालीको मन मनमा बास गर्ने। भानुभक्त अमर रहन् हृदयमा बास गर्न आउन्, उनको रचना पढ्न मन लाउन पाउन्। अब यसलाई म छोट्याउँछु है। 1871मा जन्मनु भयो। अब यो छोडिदिन्छु, अब म यसलाई गर्छु। अब हाम्रो यो आदिकवि हाम्रो यहाँ जन्मिनु भएको भए के हुन्थ्यो होला भन्ने सन्दर्भमा मैले अहिले छोडिदिएँ। हाम्रा आदिकवि जन्मिएको भए, हाम्रा आदिकवि जन्मिएको भए रसुवा नुवाकोटको, हाम्रा आदि कवि जन्मिएको भए रसुवा नुवाकोट ठामको, लेख्ने होलान् अनगिन्ती कविता उत्तर गया धामको, लेख्ते होलान् अनगिन्ती कविता हाम्रो उत्तर गया धामको। हाम्रा धैबुङ कालिकाको वर्णन थोरै हिमत खण्डमा, हाम्रो धैबुङ कालिकाको वर्णन थोरै हिमत खण्डमा, गोसाइकुण्डको अद्भुत महिमा धेरै पुराण खण्डमा, गोसाइकुण्डको अद्भुत महिमा धेरै पुराण खण्डमा। जहाँ जन्मे कविहरू त्यही भयो वर्णन, जहाँ जन्मे कविहरू त्यही भयो वर्णन। सप्तै गण्डकी नारायणी चतरा प्रख्यातमा समर्पण। हाम्रो यहाँ भएन। उत्तर गया विषयमा वेदान्तको वर्णन, यस्ता अमूल्य धामको वरिपरि चिन्तन र मुखदर्शन, यस्ता अमूल्य धामको वरिपरि चिन्तन र मुखदर्शन। यस्तो सुन्दर उत्तर गया मानव कल्याण धामको, एउटा शब्द समेत कोरिएन कहीँ कतै यस्तो सुन्दर ठामको, यस्तो शब्द समेत कोरिएन कहीँ कतै यस्तो सुन्दर ठामको। कति आए कति गए मुखै बजार्नेहरू, कति आए कति गए मुखै बजार्नेहरू, चलेको छ चलिरहन्छ भन्छन् धेरै कुरा के गरौँ, चलेकै छ चलिरहन्छ भन्छन् धेरै कुरा के गरौँ। उत्तर गया बेत्रावती हुन पर्थ्यो हराभरा, उत्तर गया बेत्रावती हुन पर्थ्यो हराभरा, कुना काप्चा कन्दर्वा सुन्दर उत्तर गया परम्परा, कुना काप्चा हराभरा उत्तर गया परम्परा। पितृ उद्धार गर्न आउँछन् हरेक जना, उत्तर गया धरोहरमा एक मात्र राम दर्शन उत्तर गया धरोहरमा एक मात्र राम दर्शन बनेको छ 64 गर्न आउँदा शिव दर्शन 108 धारा बनोस् यही छ दृढ बन्धन, 108 धारा बनोस् यही छ दृढ बन्धन। सिकाइन् रिसाइन् त्रिशुली बाढी पस्यो झन्झन, रिसाउँदै त्रिशुली बाढी पस्यो झन्झन, दुखी भई उत्तर गया आँसु झारी रुँदै छिन, दुखी भई उत्तर गया आँसु झारी रुँदै छिन। शान्तले उत्तर गया बग्न पाउन कल कल, शान्तले उत्तर गया बग्न पाउन कल कल, अवश्य एक दिन बन्नेछ उत्तर गया झलमल, अवश्य बन्नेछ एक दिन उत्तर गया झलमल, अवश्य बन्नेछ उत्तर गया झलमल। रामाय रामचन्द्राय रामाय रामचन्द्राय रामसे वेदसे रघुनाथाय नाथाय सीताय पतये नमो नमः।
येशू शक्ति रूपेण समस्थित नमो तस्मै नमो तस्मै नमो तस्मै। यो कालिका माता मन्दिरमा हामी कोही अध्यक्ष हुँदैनौँ, यहाँ माता कालिका नै अध्यक्ष हुनुहुन्छ। उहाँको प्राङ्गणमा हामी बसिरहँदाखेरि म एउटा संयोजक, यो स्रष्टा घर रसुवाको तर्फबाट संयोजकको रूपमा यहाँ साथीहरूले तदर्थ समितिमा बस्नु भनेर चाहिँ म यहाँ संयोजकको रूपमा बसेको हो। तर माता कालिका नै यस कालिका मन्दिरमा जे कार्यक्रम गरिन्छ उहाँ अध्यक्षता नै उहाँ हुनुहुन्छ। मैले माता कालिकालाई अध्यक्षताको जिम्मा उहाँलाई नै लगाएर उहाँकै प्राङ्गणमा हामी बसिरहेका छौँ। म धेरै कुराहरू भन्दिनँ, यहाँ धेरै व्यक्तित्वहरू आउनु भएको छ, सबै आफ्नो आफ्नो जिम्मेवारीमा हुनुहुन्छ। र यो भानुभक्त रामायणको भानुभक्त जयन्ती मनाउनको निम्ति हामी धेरै अगाडिदेखि 20 वर्षदेखि हाम्रा अग्रज साथीहरू चाहिँ लागिरहनु भएको छ। रेडियो लाङटाङ सँगै छ र रेडियो लाङटाङको प्राङ्गणमा हामी धेरै पटक गऱ्यौँ र यहाँ दोस्रो पटक भनेर हाम्रो कार्यक्रम सञ्चालकज्यूले भनिसक्नु भएको छ। त्यसैले मैले यहाँ धेरै कुराहरू भट्याइनँ। सबैलाई हार्दिक धन्यवाद। कालिका माता मन्दिरमा आएर हामीले भानुभक्तलाई सम्झ्यौँ। उहाँ चाहिँ प्राथमिक कालका कवि हुनुहुन्थ्यो र उहाँले नै वाल्मीकिद्वारा रचिएका रामायणलाई नेपालीमा उल्था गर्ने काम गर्नुभयो र आज हामी सबैले यसलाई चाहिँ मनन गरेर यसलाई प्रस्तुत गर्न सक्ने हाम्रो क्षमता भएको छ। त्यसैले टाढाबाट पाल्नुभयो सारा भक्तजन, टाढाबाट पाल्नुभयो सारा भक्तजन, भानु जयन्ती मनाउन कालिकाको थान, भानु जयन्ती मनाउन कालिकाको थान। यहाँहरूलाई हार्दिक हृदयदेखि धन्यवाद टक्र्याउँछु, यहाँहरूलाई हार्दिक हृदयदेखि धन्यवाद टक्र्याउँछु। फेरि पनि यस्ता कार्यक्रममा निम्ता पुग्यो भने यहाँहरू अवश्य आउनुहोला भन्दै यो कार्यक्रमलाई भाषण नभइकन अझै धेरै प्रस्तुतिहरू बाँकी छ। यहाँ भवनाथ दाईहरूको भजनबाट प्रस्तुति छ, असार महिना हो, यो घाँसे गीतबाट पनि थोरै प्रस्तुति गर्नुपर्ने छ। हाम्रा स्रष्टाहरू विभिन्न किसिमले चाहिँ भानुको बारेमा उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। त्यसैले मैले त यो अलिकति कार्यक्रम आयोजना गर्नलाई थोरै सपोर्ट गरेको मात्रै हो। यहाँहरूसँग धेरै प्रतिभाहरू छ, त्यो प्रतिभाहरू प्रस्तुत गर्न यो असारको समयलाई पनि मध्यनजर गरी यहाँहरू आउनु भएको छ। पत्रकार मित्र यता बलरामजी, सुशीलजी आउनु भएको थियो, गीता म्याडम हुनुहुन्छ। सबैलाई यो कार्यक्रममा सहभागी सहयोग गर्ने हाम्रो बालकृष्ण भाइ यति खटिरहनु भएको छ, उहाँ त्यो तयारी गर्नको निम्ति दयानिधि सरिता कति धेरै चाहिँ खट्नु भएको छ। यहाँहरू सबैलाई यो कार्यक्रम सफल पारिदिनु भएकोमा हार्दिक धन्यवाद। र कार्यक्रम गर्दै रमाइलो गर्दै फेरि पनि यो औपचारिक कार्यक्रम पनि होइन, यो यसलाई धेरै औपचारिकता पनि हामी दिनु खोजेका होइनौँ। सबै मेला जाने हतार छ, त्यहाँ बनेको प्रसाद खाँदै अनि रमाइलो गर्दै एकदमै यहाँ भएका कमजोरीलाई अर्को वर्ष चाहिँ सच्याउने अथवा सुधार गर्ने गरी फेरि अरू कार्यक्रम पनि हामी माता कालिका मन्दिरमा गरिरहन्छौँ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कसले गर्ने। त्यसैले गर्दा यहाँहरू टाढाबाट दुःख पाउनु भएको छ, आउनु भएको छ, यहाँलाई फेरि धन्यवाद दिँदै फेरि कालिका माले हामीले यो कार्यक्रम गर भन्ने आदेश दिएकोमा हामी तपाईँहरूलाई सम्झिनेछौँ। तपाईँहरू फेरि यहाँ आउनुहुनेछ र कार्यक्रममा सहभागी हुनुहुनेछ भन्दै माता कालिकालाई फेरि पुनः स्मरण गर्दै जय माता कालिका भन्दै आजको कार्यक्रम यहीँ समापन। यो औपचारिक कार्यक्रम समापन भएको छ, तर हाम्रो
यो माइक उहाँलाई दिनेछु। रामायणको सार। आदौ रामो तपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहननं एतद् रामायणम्। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या ती नरैसरीका, लीला अपार छन् भगवान हरिका। यो कार्यक्रम सञ्चालन गर्ने क्रममा केही त्रुटिहरू भएको भए त्यो त्रुटिहरूलाई यही हलभित्र छोड्दै।
जगतव्यापी नारायणलाई यस्तो दुर्दशा भएर किष्कन्धापुरीमा जो गएर सुग्रीवको र बालीको महाघोर युद्ध पर्यो र बालीले सारा आफ्ना भएका सारा सम्पत्तिहरू भाइको लुटेर लगेर रामचन्द्र भगवानसित मित्र मिताली लागेको थियो। त्यसै अवस्थामा जगतव्यापी नारायणलाई भन्नुभएको थियो कि तिमीलाई अप्ठ्यारो परेको बेला म सहयोग गर्छु भनेर सुग्रीवले भनेर त्यसै अवसरमा भाइ लक्ष्मणलाई अब गएर तिमी सुग्रीवलाई बोलाएर आऊ भनेर नारायण
एक फन्कोमा नाच्न अनि जानु न ढिला भयो। संरक्षण समितिको जिल्ला सचिव गीता नेउपाने। आज हामी 213औं भानु जयन्तीको अवसरमा रचनाहरू वाचन गर्दै अगाडि बढिरहेका छौँ। पहिलो चरणको कार्यक्रम हाम्रो सम्पन्न भइसकेको छ। दोस्रो चरणको कार्यक्रममा हामी छौँ। यतिखेर हामीसँग स्रष्टा सृजकहरू धेरैजना हुनुहुन्छ। हामी उहाँहरूको रचनाहरू पनि सुन्छौँ, थोरै रमाइलो पनि गर्छौँ। त्यसै गरी हामीसँग आज श्रीमद् भागवत एवं महारुद्र विराट महायज्ञमा रसुवा जिल्लाले 5औं स्थान हासिल गरी भजनमा चाहिँ आफ्नो नाम रोशन गर्न सफल भएको छ। हामी सबैजनालाई बधाई सहित यो कार्यक्रममा चाहिँ उहाँहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यो सँगसँगै हामी एकैछिन रमाइलो गर्नेछौँ। हामीसँग जिल्ला यो रसुवा भजन चुड्का संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ, त्यसै गरी विभिन्न पदाधिकारीहरू ज्यूहरू पनि हुनुहुन्छ, गाउँपालिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। मैले एकमुष्टमा सबैजनालाई सम्बोधन गरेँ। अब भने चाहिँ प्रमाणपत्र वितरण भन्दा पनि हामी केही भानुभक्तको रचनाहरू सुन्छौँ। सुरुमा म आमाकै रचनाबाट सुरु गर्न चाहन्छु। उहाँले अघि नैदेखि म पनि थोरै रचना भन्छु है भन्नुभएको थियो। उहाँको रचना सुन्छौँ, त्यसपछि पालै पालो थोरै थोरै रचना सुन्दै अनि त्यसै गरी प्रमाणपत्र वितरण गरेर कार्यक्रमलाई समापन गर्नेछौँ।
श्लोक भन्ने कागकोइली वनमा जुटो।
यो प्यारी गडाङ गुडुङ गरी असार चम्किन्छ बिजुली त, पानी पर्दछ रात दिन गनमा मेघको छ उपस्थित। रातो फुल असारेको बोटभरि कुर्ता सैँते लाँगुरी, शोभा यही छ असारको बुझ नहोस् सुगन्ध राजेलाउरी। त्यसको फुल कपालमा भरिभरि लाएर पत्नीहरू, काखीमा गुम च्यापी टिमटिमा परिहिँड्छन् बयान के गरौँ। खेतमा जानु गहुँ ओढेर कपडा स्याहारेर पस्नु अनि आफ्ना बिउ लिएर रोप्नु गीत जो सुन्नु असारे पनि। ओरे ओरे भनेर हलियो नाच्छन् गीतमा घामले बल्यौ बस्दछन्। हाँसी हाँसी असारका नराहरू खुसी भई बस्दछन्। रिमिझिमिला बर्खा स्याकुले पानी तर्का, तेरो माइत जाने मन घरैतिर फर्का। जेडा दियो बादलुले पानीका बुँदा खसे, सिसाको बोकी स्वामी ओडारैभित्र पसे। ऐनीको टिला बसी ताईमा रोटी तन्काऊ, ओछ्यानीको टिला बसी दन्तले रोटी मर्का।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्ना केही रचना राखिदिनु हुन म स्रष्टा प्रेम प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज हामी 213औं भानु जयन्तीको यो दोस्रो सत्रको कार्यक्रममा प्रवेश गरिरहेका छौँ र यसमा मैले भानुभक्तीय रामायणको यो सुन्दरकाण्डबाट केही श्लोकहरू गाउन चाहन्छु। जब हनुमानले रावणको अशोक वाटिका ध्वस्त गरिसके पछाडि राक्षसहरूले रावणलाई बिन्ती गर्न लागेको वर्णनदेखिबाट म केही लाइन गाउन चाहन्छु। अहिले हे महाराज अधिक बलियो आयो र बानर यहाँ, सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचामा। सब ती रुख सहजै उखेलिकन सब मैदान बनाइदियो, चौकी चूर्ण गरी हवेली पनि सब नासी बसेको थियो। आयौँ हामी त बिन्ती गर्न भनियो, बिन्ती गर्या त्यहाँ जसै सुन्यो जल्दी उठेर पक्रन भनी लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याउँ भनी, 1 लाख लस्करलाई देखि हनुमान अत्यन्त गर्ज्या पनि। त्यो शब्दै सुनि मोह लस्कर भयो छोड्यो हतियार पनि, सब मार्या हनुमानले क्षणमा यी हुन् भुसुना भनी। लोह स्तम्भ उठाई साफ सफा गर्या समाचार पुगे थियो जसै, रावण खुब रिसाई फेर पनि ठुलो सेना पठायो तसै। सेनाका पति पाँच गया हुकुमले ठुलै थियो तापनि, त्यो सेना पनि साप्ता गरिदिया उस्तै भुसुना गरी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्कर लिई, लोह स्तम्भ उठाई साफिर गर्या सबलाई ठक्कर दिई। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या त्यहाँ जसै, कान्छो रावण पुत्र अक्षय कुमार पो लड्न आयो तसै। भारी फौज लिएर त्यो पुतली झैँ आई जसै ता पर्यो, आकाशमा कुदी लोह दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्षय कुमार मारी अरू सब सेना समेत नाश गर्या, आउँदैमा तै बत्तीका पुतली झैँ हुँदै अनेक वीर मर्या। सब राक्षसहरूलाई मारिसकी फेर आउँछ कुन वीर भनी, लोह स्तम्भ लिई खडा भइरह्या तहाँ हनुमान पनि। जब त ती प्यारो पुत्र कान्छो मर्याको खबर कहन आयो फौज समेत नाश गर्याको। तब त दिक्कता भई भन्छ रावण रिसाई, अब त म गई आफै मार्दछु त्यसलाई, अब त गई म आफै मार्दछु त्यसलाई। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब स्रष्टा हाम्रो
छन् पनि रामका चरणले संसार पार तार्छ। रामकै काम नित आउँथे सरेले जान्छु दूतै हुँ म त। क्या डर सारा समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन धसी कुदी गए हेर्दै तमासा पनि। यी दक्षिणतर्फ मुख गरिकन कुन्न बस्दा उपर नदी गाएका दुई पाउ दसदा। सोझो गराइकन घाँटी कुदो जसै त दयो सरे हुन गयो हनुमान तसै त। यी आकाश मार्ग गरी कुदेर हनुमान उड्थे आकाशमा। सीताजी गन भेटी फर्के रघुनाथ रामचन्द्रकै पासमा। पुग्निया कलबल छ छैन यिनको बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाए सुरसा जल्दी पठाए पनि। जल्दी गई सुरसा अकेर रहे सँगै हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भए गरे कुरा खानका। भोकी धेरै दिनकी म कुदी हिँड्थे के खाउँ हर भनी। पाया बल्ल यहाँ मिल्यौ र तिमी एक साह्रै भन्या खुस भनी। नारायण।
हजुर, अब भने हामी गोविन्द प्रसाद आचार्यको केही श्लोकहरू सुन्छौँ। कार्यक्रम हामी धेरै लामो गर्दैनौँ, जम्मा 10 मिनटमा समापन गर्ने कोसिस गर्नेछौँ। हस्।
हस्, नमस्कार। म सुरु गरिहालेँ। श्री रघुनाथको जब मिल्यो खुसी विभीषण भया, ज्योति दुःख दिया विभीषणजीका तै तुरुन्तै गया। सर्वात्मा रघुनाथको तुति गर्या ईश्वर यिनै हुन् भनी। सर्वात्मा रघुनाथ तुति सुनि बहुत खुसी हुनुभयो पनि। क्या माग्छौ वर माग भनिदिन्छु म भनी हुकुम भया थियो जसै। भक्ति मात्र थियो यहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा, कहिल्यै नबिग्रोस् मती। छिटै माग्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्न पन ध्यान मात्र तिम्रो होस्। यतिले म कृतार्थ छु, विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न पनि छु, बिन्ती गरे जसै होला लौ तिमीलाई भक्ति पनि त्यो दिनुभयो वर तसै। जसले यो तिमीमा गर्यो तुति जति मेरो यति पाठ गरोस्, त्यसलाई यति वर म दिन्छु सजै संसार सागर तरोस्।
त्यो गर्नुपर्छ हामी भनेर त्यो चारवटा श्लोक मात्रै हेर्ने हामी, पाँच बाँकी मात्रै।
यति भक्त विभीषणैसित हुकुम भो फेरि लङ्कामा राखिदिन्छु अहिले भनिकन लड आयो र मनमा तना।
यो हामी योभन्दा पछि ठ्याक्कै नआउला है त।
भाइ लक्ष्मण मर्जी पनि भो ए भाइ लङ्कामा गर्नन् पछि तापनि म अभिषेक यिनलाई दिन्छु यहाँ। ल्याऊ जल तिमी जाऊ सागर भनी हुकुम भएथ्यो जसै, दौडी सागरमा गई क्षणमा ल्याइदिया जल तसै। दौडी सागरमा गई क्षणमा ल्याइदिया जल तसै।
अनि दुई लाइन जाने।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब लाल प्रसाद आचार्यलाई चाहिँ आफ्नो केही रचनाहरू राखिदिनु हुन अनुरोध गरेँ।
एक दिन नारद सत्यलोक पुगी गए, लोकको घडाउँ भनी। ब्रह्मालाई दिए परे चरणमा खुसी गरायो भनी। के सोच्छौ तिमी सोध भन्छु म भनी, मल्ली भयो त्यो जसै। ब्रह्माको चरणमा कुदेर ऋषिले बिन्ती गरे यो तसै। हे ब्रह्मा जति शुभ शुभ समय सुनिरहेको छु कछु, बाँकी छैन कदापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला यो कली बखतमा प्राणी दुराचार भए, गर्मी छन् स्वभाव अनेक तरहका निजका मतीमा गए। साँचो बात गलाई कोहीहरूकै घमण्ड पनि, अर्काको धन खानलाई अभिलाष गर्न नसकोनी। हस्त धन्यवाद है।
है, म चाहिँ यो शरीर काष्ठम भन्ने हेमलता भट्टराईको पेजबाट चाहिँ यो छोटो श्लोक भन्न गइरहेको छु। सारा यो धन धान्य आदि भवको जति कमायो उति तृष्णा झन् बढो औ प्रभु हरे सन्तोष नभई केही रति। तृष्णा वैतरणी छ उत्तर यो वैराग्य सत्सङ्गति। भक्ति ज्ञान मिलोस् प्रभु हर बखत भाग्ने छ दुःख त्यो दुर्मति। भन्छन् ती पुरुषार्थ चार तर प्रभु छुटोस् ती सब कामना। आफ्नो कर्म गरेर भक्ति प्रभुको आओस् निष्कामना। व्यापक ईश्वर प्राणीका हृदयमा बस्नु भएको सदा सम्झी सर्व प्रकारले गरिलिउन् प्राणीहरूमा दया। रन्डी बाजी पराई नारी धनमा इच्छा नजाओस् कसै। हिंसा आमिष मादक आदि चिज सब भागुन खराब काम सबै। हिंसा आमिष मादक आदि चिज सब भागुन खराबी तसै। हस्त धन्यवाद।
यसो गरी भन्दछन् अब अहिले कसरी मरु, यिनका हात मरेर मर्नु ननिको आफै म मर्छु बरु। तापले पूर्ण हुँदी उपाय अरू थोक केही नछान्दी कै, मनमा शान्ति नपाउँदा विरहले देखि अँध्यारो सब। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता झुन्डिने मतलबले खडी भइन् पक्रेर हाँगामा। राक्षसका बिचमा बसी जिउन धिक मर्नु निको मर्दछु। चुल्ठो लामो छ झुन्डिने कनयान गरी त यही गर्दछु।
यस्तो निश्चय सुरु गरिकन सीता झुन्डिन आँटिन जसै। काम भेट्ला भनी सानो बोली झटपट बोले हनुमान तसै। भारतवर्ष विषय मणि मुकुट झै नाम त अयोध्या भनी। ठुलो एक सहर थियो मणिमय सुन्दर बनेको पनि। इच्छाका कुलैमा ती दशरथ वीर महाराज रहेछन्। तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भएछन्। जेठा राम पिताजीका चरण, जेठा राम पिता रमा उहीपछि भरत र लक्ष्मण तिनै भन्दा शत्रुघ्न कान्छा सकल गुणमा कम्ती छैनन् यी कुनै।
सबैमा आज हाम्रो यो भानु जयन्तीको उपलक्ष्यमा हामी यस ठाउँमा चाहिँ उपस्थित भएका छौँ र मैले एउटा सानो गीतको रूपमा पनि प्रस्तुत गरेको छु र भानुकै बारेमा र एउटा सानो बालकाण्ड छ, सुन्नुहोला सबैले। तर्छु सारा समुद्र आज सहजै बन्याई राधा धरी, श्रीरामका चरण बिन्द मनले अत्यन्तै चिन्तन गरी। भन्छन् वीरहरूलाई त्यही सहजै त्यही हनुमान हे वीर हो पार तरी, सीताजी कन भेट्छु म अहिले जान्छु बडो बेग धरी, सीताजी कन भेट्छु म अहिले जान्छु ठुलो बेग गरी। हस्त धन्यवाद। गर्दैछु। भगवानको आशिष पाएका छौँ, ए शिव भानु जयन्ती मनाउन आएका छौँ। भगवानको आशिष पाएका छौँ, ए शिव भानु जयन्ती मनाउन आएका छौँ। म त पलास फुलेछु भिरमा, ए शिव कसले टिपी लगाउला शिरमा।
भाषा बनेको रामायण ए शिव नेपालीमा गरेथे अनुवाद। म त पलास फुलेछु भिरैमा ए शिव कसले टिपी लगाउला शिरैमा, ए शिव कसले टिपी लगाउला शिरैमा। दुःख कष्ट मिन साथ लागेका ए शिव काव्य लेख्ने वरदान पाएका। दुःख कष्ट मेहनत साथ लागेका ए शिव काव्य लेख्ने वरदान पाएका। म त पलास फुलेछु भिरैमा ए शिव कसले टिपी लगाउला शिरैमा, ए शिव कसले टिपी लगाउला शिरैमा। राणा शासन अति नै भएको ए शिव पछि तर उनको नाम रहेको। राणा शासन अति नै भएको ए शिव पछि तर उनको नाम रहेको। म त पलास फुलेछु भिरैमा ए शिव कसले टिपी लगाउला शिरैमा, ए शिव कसले टिपी लगाउला शिरैमा। राम्रो जान्छ जाउँ सबै त्यतै ए शिव सात काण्डलाई बनाथे हो एउटै। राम्रो जान्छ जाउँ सबै त्यतै सात ए शिव सात काण्डलाई बनाथे हो एउटै। म त पलास फुलेछु भिरैमा ए शिव कसले टिपी लगाउला शिरैमा, ए शिव कसले टिपी लगाउला शिरैमा। मोतीरामको भएको ठुलो काम ए शिव आदि कवि भानुको रह्यो नाम। मोतीरामको भए थियो ठुलो काम ए शिव आदि कवि भानुको रह्यो नाम। म त पलास फुलेछु भिरैमा ए शिव कसले टिपी लगाउला शिरैमा, ए शिव कसले टिपी लगाउला शिरैमा, ए शिव कसले टिपी लगाउला शिरैमा। हस्त धन्यवाद।
आज हाम्रो यो भानु जयन्तीको दिन पनि पर्या हुँदाखेरिमा हामीले चाहिँ अलिअलि रामायणको श्लोक पनि भन्यौँ र यो अलिकति दुई चारवटा घाँसे गीत भन्न चाहिँ रहरै लाग्यो, किनभनेदेखि यो पनि लोप हुँदै गएको छ। जहाँ पनि हेरो सुनो, त्यो बुढापाकाहरूले मात्रै भने सुनिन्छ, युवाहरूले चाहिँ भने काहीँ पनि देखिएको छैन। त्यसको लागि यसको पनि विकास हो न, भनौँ न, सबैले जानुन् भन्ने कुरा विषय लिएर धेरै जाने त छैन, थोरै यसो घाँसे गीतको हामी लय भन्छौँ। बाढीमा आयो त्रिशुली गङ्गा बाढी आयो दङ्गा, लेकमा पानी बर्सन छ। यो बर्खाको महिना हिँडी सक्दै छैन, लेकमा पानी बर्सन छ। ए कालिकामा आएका जम्मा हुनु भएका सबजनालाई दर्शन छ। मधेसी गाडा हाम्रो तर्फबाट सबजनालाई दर्शन छ।
कलकत्तादेखि झड्कारेको, कलकत्तादेखि
हजुरले निकाल्नु भयो।
बिचमै छिन फोनको तार, लेखको टुनी किन होला कोनी, बिचमै छिन फोनको तार। गैया धनको तैले जोडी मेरो पनि नमस्कार।
अक्षर लेखी भित्र मनदेखि मेरो पनि नमस्कार।
असारकोलाई 15 खानी दैरा चिउरा खेतमा रोपाइ गरेर। ए माछाको सिली तिमी हामी मिली खेतमा रोपाइ गरेर। दुई चारवटा गीत गाइदिउँ यत्रैसित के लानु छ मरेर। दुई दिन बाँचुन्जेली होला होला के लानु छ मरेर।
जसो बिनाजु नदी तर्न मला साली नदी तर्नी हो। मेरो बालाई पन लौरै नभइकन साली नदी तर्नी हो। जम्मा र जम्मा यो ज्यान बाँचुन्जेलसम्म राम रमाइलो गर्ने हो। बाउमा साथ दिउन्जेली सासले दिउन्जेली रमनामै गर्ने हो।
ए खेतालोलाई खर्च पहिल्यै दिन पर्छ आधी पैसा बैनामा। पानीको धारो मान्छे पाउन गाह्रो आधी पैसा बैनामा। ए त्यताको त रोपाइ असारैमा होला हाम्रो त साउन महिनामा। टारी खेतको रोपाइ आउनु होला तपाईँ हाम्रो त साउन महिनामा।
लेकमा फुल्ने लाली होइन गोरा बेसे फुल्ने लरे बर तिमीलाई थाहा छैन र बेसे फुल्ने हाम्रो यो ठाउँमा सिँचाइ छैन गाउँमा नभए भन के गरौँ। धोबीले धुन्न पानी नभई हुन्न भन त अब के गरौँ।
ए रोपेर गोड्नु मल हालेर छोड्नु थाल्छ रोपो पलाउन। कुरा सुन लाठी सरा फाटी फाटी थाल्छ रोपो पलाउन। भलपानीलाई छोपी एकै मानु रोपी पर्छ मुरी पलाउन। मसिना दाना वर्ष दिनलाई खाना पर्छ मुरी पलाउन।
हेर नहेर पानी नभएर जेठैमा हो छर्ने बिउ। नभएको जिब्रो झन्डै नरमाएको हो जेठैमा छर्ने बिउ।
जान्छ मृग घोडाले खान्छ मकै रोपे बाँदरले। खेतबारीमा चर्छ चोटा कोठा गर्छ मकै रोपे बाँदरले।
युवा विदेश पसे बाँदर खेतमै बसे, बाँच्ने के को आधारले। घरमा बुढा बुढी छैन गेडा गोडी, बाँच्ने के को आधारले।
जनफन रमाउनलाई पैसा कमाउनलाई प्लेन चढी आकाशमा, ए पैसा कमाउनलाई देशमा रमाउनलाई चढी आकाशमा, कोही कोही त आउँछन् पैसा कमाएर आउँछन् बाकसमा, जहाँ गए नि उही हो विदेशमा नि त्यही हो आउँछन् बाकसमा।
ए छैन कुशल मङ्गल बढ्दै आयो जङ्गल, वनजन्तुले सताछ। युवा सर पसे जमिन बाँझै बसे, वनजन्तुले सताछ। खेतमा छैन मकै किसान भए भोकै, सरकारको ध्यान कता छ। लाउँदैनौ किटेर किसानलाई नि हेर, सरकारको ध्यान कता छ।
नमिलेर चाँजो सबै खेती बाँझो, हेर जङ्गल जमघारी छ। आलु र तामा हाम्रो खेतबारीमा जङ्गल छ। हाम्रो यो ठाउँमा सिँचाइ छैन गाउँमा, देऊ न हामीलाई रोजगारी। अलिकति मिलेन,
मिल्दैन मिल्दैन।
तिमीलाई माला, देऊ न हामीलाई रोजगारी।
ए बर्खामा यो बर्खाको बेला जानै पर्छ मेला, छाता होइन घुम्लेर। बेसीर लेख्छ हावा पानी छेक्छ, छाता होइन घुम्लेर। खोला छेउमा घर छ पहिरो जाने डर छ, आउँछन् खोला उम्लेर। नारायण शिव हरि बस्ने कसो गरे, आउँछन् खोला उर्लेर।
धोबी खोला सिँचाइ पाए टङ्गाइ टङ्गाइ, घरै छेउमा धारो भो। त्यसको एउटा गुण छ पानी खान हुन्छ, घरै छेउमा धारो भो। बगेर सारा आउँछन् खोला नाला, ज्यान जोगाउन गाह्रो भो। जानु छ मेला यो बर्खाको बेला, ज्यान जोगाउन गाह्रो भो।
सिमसार पखेरामा रोपौँ डाले घाँस, कतै किमु कतै दार। गोठ बाख्रा पालौँ उद्योग गर्न थालौँ, कतै किमु कतै दार। यो 2 महिना बर्खा जोगिनलाई पर्छ, आफै बनाऊ होसियार। उर्ली आउँछ भल खसाल दिन्छ तल, आफै बनाऊ होसियार।
पेटारे खसी उमेर ढल्केपछि सबजनाको हेलामा हेर न हेर हिँड्न परिरहेछ सबजनाको हेलामा। जिउ सरा तर्ने क्यारी उतो गर्ने लौरी टेक्ने बेलामा। के भनौँ मैले बुढो भयो अहिले लौरी टेक्ने बेलामा।
ससुराल गएको मान गरेर खाएको, थालमा चिउरा पातमा दही, साह्रै रहेछ मिठो खाइयो छिटो छिटो, थालमा चिउरा पातमा दही। यो पुरानो भाका बाउबाजेले गाएका, घाँसे गीत नि बचाउ है। यो कलाको कानुन युवाले नि जानुन्, घाँसे गीत नि बचाउ है।
मिनाजु नदी तर्न मला साली नदी धाएको, तिमी र हामी हेर्न कहिले जाने साली नदी धाएको। मन्दिरमा आउन घाँसे गीत गाउन थियो नि रहर लागेको, धाएर आएको पहिला पहिला गएको थियो नि रहर लागेको।
ए गैरी खेतमा जाने दही र चिउरा लाने, दिनभरिको खाजालाई उठिहाल्छ झोक लाइहाल्छ भोक, दिनभरिको खाजालाई। मौका मिले आउला फेरि फेरि गाउला, यति भनौँ आजलाई। झल्को बारम्बार सबलाई नमस्कार, यति भनौँ आजलाई।
हस्।
नारायण।